हेलो, हाई, सेवा, नमस्ते सबैजनालाई। Welcome back my new video. म चाहिँ निशा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज पनि अर्को भिडियो लिएर आइसकेको छु। म चाहिँ के गर्दै हुनुहुन्छ हजुर यतिखेर? म चाहिँ यतिखेर चाहिँ कति बजिसक्यो भने 2 बज्न लागिसक्यो दिउँसोको। दिउँसोबाट म चाहिँ आज चाहिँ भिडियो स्टार्ट गर्दैछु। बिहान पनि आज पनि त्यही दुःखमा गएँ। अब त्यस्तो ठाउँको त के देखाउनु होइन, त्यही भएर म चाहिँ त्यहाँको चाहिँ भिडियो बनाइनँ। अनि आएँ खानासाना चारो सारो, अनि त्यहाँबाट आराम गरेर उठेको। अब म त्यतिखेर पानी गाँस्न जाँदैछु साथीहरू। आज स्कुल छुट्टी अरे, अनि त्यही भएर पानी आउँदैछ भने मम्मी र म चाहिँ जाँदैछु। हजुरहरू के गर्दै हुनुहुन्छ यतिखेर? कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा आएर भनिदिनु होला। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। जो जसले गर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। म अहिले चाहिँ गोठाला पनि गएको छैन, घाँसमा पनि गएको छैन। मम्मी गोठाला जानुहुँदैछ, घाँसमा बुवा जानुहुँदैछ। मैले चाहिँ बिहान दिउँसो यत्तिकै घरमै म चाहिँ बस्छु। यत्तिकै त के हुन्छ र, फुर्सद हुँदैन। केही कामहरू गऱ्यो ओऱ्यो यत्तिकै बेलुकाको खाना बनाउने बेला भइहाल्छ। खाना बनायो, चारो सारो यत्तिकै दिन त बित्छ एकछिनमा। पानी लिन जानुपर्ने चाहिँ अलिकति मासतिर हो कि सास बढ्छ। के भएको साथीहरू, म चाहिँ हिजो कुटेको दाललाई चाहिँ निफर्न आँटेको, अब निफर्नु पर्ने छ। पानी गाँसेर पनि आइसकिसकेँ। मलाई निफर्न पनि आउँदैन, तर के गर्नु, निफर्नु पर्दो रहेछ। सब धुलै धुलो हुने रहेछ फेरि। साथीहरू, मैले चाहिँ निफर्नी पनि सकेको छु। हाम्रो आलु हेर्न सक्नुहुन्छ, यति छ। हुनु त डालोमा पनि छ। 7 केजी रोपेको यति फल्नु भनेको त अनि धेरै नै हो नि त। अब म यसलाई यता सारिदिएर अरू काम गर्नुपर्ने छ। साथीहरू, अब म चाहिँ चारो आज पनि घोट्नु पर्ने छ, रेडी बनाउँदैछु अहिलेको लागि। यतिखेरै तयार गरिराख्नु पर्यो भनेर रेडी हुँदैछु। मल्टी लाग्न लाग्यो के भयो मलाई। साथीहरू, चारो सारो घोटिसकेर फेरि पानी गाँस्न जाँदैछु। पानी चाहिँ फेरि जुटाएको छैन मासतिरै। फेरि हिँडेको म चाहिँ पानी गाँस्नुको लागि। म हजुरहरूलाई पुगेपछि देखाउँछु हाम्रो पानी गाँस्ने ठाउँ अनि हाम्रो कुवा। साथीहरू, म चाहिँ पानी गाँस्ने ठाउँ पनि आइपुगिसकेको छु। आज कसले लग्दैछ पानी? हन हौ, एउटा मान्छेले कति लग्दैछ पानी? यो त फेरि दुइटा छ। होइन, कुवा चाहिँ यहाँ हो हाम्रो। कुवा छ, पानी पनि छ, चिसो पानी हुन्छ नि। तर अहिले खानु लाग्छ, फोहोर फोहोर छ, धमिलो छ, खुट्टा चाहिँ पखाला जाने। चिसो। म चाहिँ फेरि फर्किँदैछु घर। अहिले एकछिनमा फेरि आएर जुटाइहाल्छ होला। साथीहरू, म चाहिँ अब आगो जोडेर सुँगुरको आन्द्रा उसिन्न लागेको बसाएको छु। अब म यो चाहिँ छोपिदिन्छु अनि यसलाई उसिनेर त्यहाँबाट अहिले भुटेर पकाउने हो, भुट्ने हो। अब म चाहिँ फेरि चारो उसिन्नु पर्नेछ, चारो पकाउनु पर्नेछ। त्यसको लागि फेरि मुनि आगो जोड्नु पर्नेछ साथीहरू। मरेर आगो जोडे मैले पनि एकछिन पनि सहन सक्दिनँ फेरि म चाहिँ। मर्दैछ क्या फेरि, मलाई त वाक्क लागिसक्यो। साथीहरू, हाम्रो चाहिँ पाठालाई के हुँदैछ आज? आजै नि हिजोदेखि अलिक बिरामी थियो, आज त कस्तो कस्तो उल्टी र पाल्टी गर्दैछ कराउँदै, डर लाग्दो। के भयो, मर्न आँट्यो कि क्या बिचरा। फेरि कस्तो यो आम्मामामामा माथि ऊ त्यहाँ माथि घरको त्यो छाना मासतिर पनि चढ्थ्यो यो त। मर्छ क्या। साथीहरू, हाम्रो चाहिँ पाठा मर्न आँटिसक्यो। के भयो फेरि? किचनमा पनि आगो मरेछ, दाल त्यही हो। आगो फुक्दा फुक्दै हाम्रो यी बखडा पनि यता यत्रो भइसकिसक्यो। अब खाने बेला हुन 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 आँटिसक्यो। यता फुलहरू छ, मैले गुलाबको फुल सारेको यहाँ, सेतो रातो त्यहाँ छ। यो सयपत्री फुल चाहिँ म अगाडि लगेर रोप्नु पर्यो भनेर त। एउटा सानो रहेछ, सारिदिन्छु अब भयो भने त फुल्छ पो भनेर। ओइ रहेछ तर त्यो चाहिँ यहाँ आफै उम्रेको सारिदिनु पर्यो। कुखुराले तर खाइदिन्छ आँगनमा। मेरो पाठा चाहिँ मरो बिचरा, यत्रो ठुलो भएको मरो। अब म चाहिँ यो फुल सार्नु पर्यो। रोप्नु नपाइकन कुखुराले ठुङ्नु थाल्यो। छवटा रहेछ रोपिदिएको त कुखुराले ठुङ्नु थाल्यो। अब पानी लगाउँछु म चाहिँ यसमा, पानी लगाइदिनु पर्यो। कुखुराले ला लड्छ त हौ, कुखुराले त लडाइदिनु ठुङ्गेर खान खोज्दैछ यतिखेरै रोपी नसकिकनै। के थाहा। ल गर्नु पर्यो, सिङको गाडिदिनु पर्यो, कुखुराले नसक्नेवाला बनाइदिनु पर्यो। म चाहिँ रोपेर नि यसरी लगाइदिएको छु। यति भयो कुखुराले खाँदैन कि भनेर, तर खान्छ खानु त होला, त्यतिकै रोपिदिएको छु। अब म चाहिँ मसला पिस्नु पर्ने छ साथीहरू, अनि दाल पनि पाक्दैछ। यताको मेरो फुलहरूलाई पनि पानी लाउनु पर्ने छ, ओइलिँदैछ सबै, फुल्नु नपाइकन यसरी ओइलिँदैछ। यी सब ओइलियो। अब म यिनीहरूलाई पनि पानी लाउँछु। साथीहरू, अन्तिमसम्म हेरेर सबैजनाले साथ दिनुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुहोला। अनि जो जो नयाँ हुनुहुन्छ उहाँले पनि प्लिज सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु अनि लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। मैले पनि हजुरलाई ब्याक दिने नै छु भन्दै आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छु भन्दै बाई।